एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरका नीचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुन्नन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहन्नन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहन्नन्, कोही पढुन् तापनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा, जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुन्नन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता दुष्ट कसोरी मुक्त त हुन्नन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी आएको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई मर्जी भयायो तसै। हे नारद सब पाप हर्न कनता रामायणैका सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् ती त सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भए सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाइदिन्या, जो छन् सबै पुराणहरू सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि, भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी।